म फेरि एउटा अर्को क्वेसन गर्न गइरहेको छु कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको, जुन कि क्वेसन 2068, क्वेसन नम्बर 22। मैले यहाँ लेखेँ 2068 क्वेसन नम्बर 22। यो सबसे लास्टमा सोधिने क्वेसन हो 5 मार्क्सको। र मैले भने यो क्वेसन गर्नलाई सबसे इम्पोर्टेन्ट हुन्छ हामीले प्लस र माइनस चिन्हलाई र ओभर र अन्डर जान्नुलाई र यहाँ वर्किङ नोट जुन हामी गर्छौँ नि सानो, त्यो वर्किङ नोट गर्नुपर्ने हुन्छ। र वर्किङ नोट चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँ गर्छौँ हामी अहिले सुरुमा एफए लेख्ने, फाइनेन्सियल अकाउन्ट भयो यो। अर्को कस्ट अकाउन्ट लेख्ने, सिए कस्ट अकाउन्ट लेख्ने र सिरियल नम्बर राख्ने है पहिला I double I triple I IV भनेर मैले सबै सिरियल नम्बर राखेँ। यो गर्न आयो भने सक्यो कि, यो गर्न आयो भने, यो वर्किङ नोट गर्न आयो भने सक्यो, केही पनि छैन। माइनसलाई माइनस राख्ने हो र यहाँ क्वेसनले भने हुन्छ कहाँ माइनस राख्ने भनेर। हामीलाई अलिकति प्रब्लम हुने भनेको ओभर र अन्डरमा हो है, र त्यो प्रब्लम हामी अहिले क्लियर गर्छौँ। सबसे पहिले मैले क्वेसन पढेँ, the net profit shown by cost account is 1,20,000, reconciling the cost and the financial account following description work located भनेर भनेको छ है। नेट प्रफिट के को दिएको छ? कस्ट अकाउन्टको दिएको छ। यो सुरुमा माथिमा लेख्छौँ, अहिले लेख्छौँ हामी यो वर्किङ नोट गरिसकेपछि पहिला वर्किङ नोटै गरौँ न। जस्तै वर्क ओभरहेड भनिरहेको छ होइन। वर्क ओभरहेड भनेको के हो? ओभरहेड भनेको खर्च होइन, हामीले त थाहा पायो नि। वर्क ओभरहेड भनेको के हो? खर्च हो। हो, खर्च त हो। कुन अकाउन्टमा खर्च भनेको छ? इन फाइनेन्सियल अकाउन्टमा 30,000 भनेको छ, इन कस्ट अकाउन्टमा कति भनेको छ? 25,000 भनेको छ। यसरी दुईवटा अमाउन्ट दियो भने हामी धेरैबाट जान्छौँ। किन? किन धेरैबाट? ओभरबाट जान्छौँ। ओभरबाट साइन चेन्ज गर्नु पर्दैन, त्यही भएर। र यो वर्क ओभरहेड के हो? माइनस हो। माइनस कहाँ गर्ने? धेरै कहाँ छ? धेरै 30,000 धेरै कि 25,000? 30,000 धेरै हो। कहाँ हो? फाइनेन्सियल अकाउन्ट हो। फाइनेन्सियल अकाउन्ट माइनस। होइन सर, होइन, म त ओभरबाट जाँदिनँ, मलाई अन्डरबाट जानु मन छ। हो, जानुस्, केही फरक पर्दैन। वर्क ओभरहेड के हो? माइनस हो होइन। अन्डरबाट गयो भने थोरै कुन छ? 25,000 छ होइन। अन्डरबाट गयो भने के हुन्छ? साइन चेन्ज गर्नुपर्छ। त्यसो भए यो माइनसलाई के गर्नु पर्यो? प्लस गर्नु पर्यो। जताबाट गरे नि उही हो है, यताबाट गर्नुहोस् वा उताबाट गर्नुहोस्। र एउटा हामीले चिनिसकेपछि अर्को हामीले आफै आउँछ। एउटा माइनस भएपछि अर्को आफै प्लस हुन्छ, एउटा प्लस भएपछि अर्को आफै माइनस हुन्छ। ठिकै छ। अर्को हेरौँ, डिप्रिसिएसन के हो? डिप्रिसिएसन माइनस हो। माइनस धेरै कुनमा छ? माइनस कस्ट अकाउन्टमा छ। त्यसो भए माइनस कस्ट अकाउन्टमा यो एउटा माइनस भइसकेपछि अर्को प्लस आफै हुन्छ। इन्कम ट्याक्स पेड के हो? यो त माइनस हो। पेड भनेको त खर्च हो, माइनस हो। माइनस कहाँ भनिरहेछ? फाइनेन्सियल अकाउन्टमा। फाइनेन्सियल अकाउन्टमा माइनस, यो प्लस है। इन्ट्रेस्ट इन्कम, इन्कम भनिरहेछ। इन्कम त के हो? प्लस हो। इन्कम प्लस कहाँ भनिरहेछ? फाइनेन्सियल अकाउन्टमा। फाइनेन्सियल अकाउन्टमा प्लस गर्ने, यहाँ माइनस। सक्यो, सक्यो। हाम्रो 5 मार्क्स आइसक्यो। यो 4 मार्क्स यहाँबाट र यो एउटा profit, net profit as per यो भन्छ नि, एज पर कस्ट एकाउन्ट भनेर यो 1 मार्क्स हो, 5 मार्क्स सक्यो। र हामीले यहाँ के दिएको छ? कस्ट अकाउन्ट दिएको छैन। प्रफिट के को दिएको छ? कस्ट अकाउन्ट दिएको छ हो। त्यसो भए हामी कस्ट अकाउन्टको नहेर्ने, हामीले चाहिने भनेको के हो? फाइनेन्सियल अकाउन्टको हेर्ने। त्यसो भए 1 नम्बरको माइनस हुने भयो, 2 नम्बरको प्लस, माइनस प्लस। अब गर्दाखेरि फर्मेटमा यसरी राख्ने, यतिकै गरेर आउने होइन नि। फेरि हामीले यहाँ लेख्छौँ net profit, net profit as per कुन अकाउन्टको दिएको छ? कस्ट एकाउन्टको दिएको छ। कस्ट एकाउन्टको दिएको छ। कति दिएको छ? 1,20,000 दिएको छ। र केही आइटम्सहरू एड गर्नुपर्ने छ र केही लेस गर्नुपर्छ। एड गर्नुपर्ने कुन कुन हो? अहिले भर्खरै हामी हेरेको थियौँ। एड गर्ने कुन कुन हो? 2 र 4 हो। त्यसो भए 2 र 4लाई हामी एड गर्छौँ र अर्कोलाई लेस गरिदिन्छौँ, अर्को लेस गर्छौँ।
1 र 3 लाई। त्यसै 1 नम्बरमा के भनेछ, अब लेख्दाखेरि है मिलाएर राख्ने हो, मिलाएर लेख्ने हो। 1 नम्बरमा यसरी लेखेँ मैले, वर्क ओभरहेड, यहाँ रिकभर्ड दिएको छ नि, रिकभर्ड भनेर है, त्यो भनेको रिकभर्ड भनेको रिकर्डेड भन्यो। त्यसो मैले ओभर लेखिदिएँ, over recorded, REC recorded in, over कुनमा भएको छ? फाइनेन्सियल एकाउन्टमा हो, फाइनेन्सियल एकाउन्टमा। कति ओभर रेकर्ड भएको छ? 30,000 रेकर्ड भएको छ, यहाँ 25,000 रेकर्ड भएको छ हो। भनेपछि दुईवटा अमाउन्ट भयो भने डिफ्रेन्स राख्ने हो। डिफ्रेन्स कति धेरै रेकर्ड भएको छ? 5,000 धेरै रेकर्ड भएको छ। जहिले पनि मैले भनिरहेको छु दुईवटा अमाउन्ट दियो भने त्यसको डिफ्रेन्स राख्ने हो। अर्को 2 नम्बरमा depreciation charge in financial account and cost account भनेको छ, यसमा पनि लेख्न सकिन्छ डिप्रिसिएसन। ल सबैमा ओभर लेख्थ्यौँ, यसमा अन्डर लेखौँ न, अन्डर चार्ज इन, अन्डर कुनमा भएको छ, कम कुनमा भएको छ रेकर्ड? फाइनेन्सियल एकाउन्टमा होइन। आफूलाई जुनमा मन लाग्यो त्यसमा लेख्ने हो, अन्डर र ओभर भनेर। फाइनेन्सियल एकाउन्ट कति? 6,000, 6,000, 4,000 ले डिफ्रेन्स छ, 4,000। अर्को 3 नम्बरमा income tax paid in financial account कति? 10,000, 10,000। अर्को लास्टमा के भनेको छ? Interest income credit in financial account, interest income credited in financial account कति? एउटै अमाउन्ट छ भने सिधै एउटा अमाउन्ट राख्ने। यति गरिसकेपछि अब प्लस माइनस गर्ने हो। प्लस माइनस गर्दाखेरि 4,000, 5,000, 9,000, 1,20,000मा 9,000 जोड्यो भने 1,29,000, यो 15,000 हुने भयो। र 15,000बाट घटायो भने, 15,000 घटायो भने कति हुन्छ? 4, 1, 14, 114,000। र यो आएको एन्सरलाई ठ्याक्कै माथि के दिएको छ, कुन एकाउन्ट दिएको छ, कस्ट एकाउन्ट दिएको छ, तल के हुन्छ? फाइनेन्सियल एकाउन्ट हुन्छ। So net profit as per financial account यति गऱ्यो, सक्यो 5 मार्क्स। केही प्रब्लम छ भने कमेन्ट गर्नुहोस् हैन, मलाई भन्नुहोस् कहाँ के प्रब्लम भइरहेछ, म हेल्प गर्न तयार छु any time. Thank you.